साकुरा फ्लावरभन्दा बवाल बवाल फ्लावरहरू मैले देखेको या हेर्नु ल गाइस, फ्लावर है। के के यहाँ कति थरीको फ्लावर छ। एउटा यो फ्लावर भयो होइन, अनि एउटा यो फ्लावर भयो, एउटा चाहिँ यो व्हाइट फ्लावर। यो व्हाइट फ्लावर झन् क्या क्युट। अनि अर्को छ यो रोज जस्तै फ्लावर। यो रोज चाहिँ हो कि क्या हो? रोज चाहिँ हो जस्तो छ। ल यो झन् के खालको फ्लावर यार यो व्हाइट, एउटै प्लान्टमा व्हाइट एन्ड कस्तो ग्रे हो कि खै कस्तो टाइपको फ्लावर छ। यस्तो हुँदो रहेछ। ल साकुरा फ्लावर, यसलाई के भन्छ कि अर्को नाम? हेलो गाइस, welcome छ मेरो युट्युब च्यानलमा होइन। अनि आजको भ्लग चाहिँ त्यो हामी अस्ति मैले भ्लग हालेको थिएन त्यो के अरे सोलको टावरमा हो, त्यहाँबाट चाहिँ हामी हिँड्दै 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 फर्किन लागेको ओह्रालो ओह्रालो। एकचोटि मैले अस्ति सोल टावरको भ्लग हालेको छु, अपलोड गरेको छु, हेर्नु भएन भने चाहिँ लिङ्क तल भिडियोको डिस्क्रिप्सन बक्समा मैले दिएको छु लिङ्क, त्यहाँ गएर हेरिदिनु होला गाइस। अनि आजको भ्लग चाहिँ यसो हल्का फुल्का, आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ होइन, यहाँ कोरियामा फुलेको एउटा साकुरा फ्लावर भन्ने एउटा मोस्ट पपुलर होइन, त्यो चाहिँ सिजनमा एकचोटि मात्र फल्छ वर्षमा होइन। त्यो चाहिँ चैत वैशाखमा फल्छ, यहाँको चाहिँ अप्रिलतिर फल्ने फ्लावरहरू हो जुन चाहिँ यो हो। यस्तो दामी छ। अब यहाँ छोटो मिठो तपाईँलाई देखाइदिउँ भनेर हो। अनि अस्तिको भिडियोमा मैले के भन्न बिर्सेको छु भन्दाखेरि चाहिँ है, मैले त्यो कपाल काटेको थिएँ, सेलुनमा गएर कपाल काटेको थिएँ। अनि त्यहाँ मैले भ्लग गराउने भनेको थिएँ, तर त्यहाँ चाहिँ भ्लग गराउनु पाइनँ भनेर यताउता यहाँ हुँ भनेको थिएँ। त्यहाँको केटीले बहुत घमण्डी देखाएको थियो केटीले होइन। एकचोटि समातेर यो टोपी। सो यही त्यही हो, मेरो कपाल काटिदिएको त्यहाँको मान्छेले के कपाल काटिदियो र यस्तो यार, यस्तो कपाल त मैले अहिलेसम्म हेर न गाइस, के काटेको कपाल पनि यार, यहाँनिर चुच्चो गराइदियो होइन, यस्तो भी सेपको गराइदियो। यस्तो त मैले जिन्दगीमा अहिलेसम्म काटेकै थिएन होइन। अनि यहाँ पनि त्यस्तै भी साइजमा काटेछ। मैले त्यसलाई के काट भनेको थिएँ, के भनेर काट्दैछ यार। कसम यार, योभन्दा बढी निकेशले, मेरो साथी निकेशले काटिदिन्थ्यो योभन्दा बढी यार। निकेश यार बेकारमा यार, त्यसलाई मैले कति 2000 दिएर काटेको। नेपाल 2000, कोरियन त कति 20,000 वन लाग्यो, कति इमान वन इमान लाग्यो। खै यहाँ कहाँबाट लिएर आयो? यहाँ त खै केही छैन त यार।
तल होला नि, लामो छ त्यो बाटो यहाँ।
हँ? ओके, के भन्दै थियो भन्दाखेरि चाहिँ के होला अनि अगाडिको पनि होइन, त्यसै त कपाल पातलो छ मेरो है, त्यो पुरा त्यो दाँते कैँची सैँची हालेर होइन झन् पातलो गरिदिएर अनि त्यो गरिदियो होइन, त्यो मेसिन सेसिन हाने यताउता हाने जस्तो गऱ्यो। अनि त्यसपछि स्याम्पू लगाइदिँदो रहेछ होइन कोरियामा, त्यो स्याम्पू लगाएर यसो धुलाएको जस्तो नाटक पार्दो रहेछ हल्का फुल्का हो।
फेरि दोहोऱ्याएर काटेको त्यो चाहिँ।
स्याम्पू लगाएर त फेरि कपाल काट्छ कि फेरि यतातिर कपाल सपाल काटिदियो। लास्टमा चाहिँ फाइनल भन्यो, अनि फाइनल भइसकेपछि चाहिँ कपाल काट्न लगभग 5 मिनटमा कपाल काटेर भ्याइदियो क्या। 2 मिनटमा यस्तो रेजर हानेर भ्याइदियो मेसिन, अनि 2 मिनट चाहिँ स्याम्पू उस गरिदियो होइन, स्याम्पू मिचिदियो टाउकोमा, कपाल सपाल धोइदियो। अनि 5 मिनट लाग्यो टोटल्ली। अनि 2000 दिएर आएको, यस्तो कपाल काटेको छ। अब के गर्ने हो? म त भन्छु है केटा, कसैले तिम्रो होइन कसैले नै नजाऊ या सेलुनमा काट्न, बरु होइन त्यो मेसिन नेपालबाट मेसिन लिएर आएर त्यो केटाहरूलाई काट्न दियो बरु, त्यही बेटर हुन्छ।
मै काटिदिन्छु नेपालको खतरा काट्छ क्या
बेकारमा त्यो पैसा खर्च नगर, 2-3 हजार रुपियाँ पैसा फालेर नकाटे यार, नजाँदै नजा यार तिमीहरू यार होइन। त्यस्तो खासै नराम्रो त काटेको छैन, भन्नु खोजेको मतलब के हो भन्दाखेरि चाहिँ त्यहाँ त 2000 दिएर चाहिँ अलिकति योभन्दा बढी डिजर्भ गर्थ्यो होला जस्तो लाग्थ्यो, तर एटलिस्ट योभन्दा अलिकति त राम्रै हुन्थ्यो यार। हेर्नु यस्तो कपाल काट्छ, अगाडिको नकाट भनेको झन् अगाडि काटेर दाँते कैँची हालेर झन् त्यो कपाल सपाल पातलो सातलो गरेर थात्तेरिका। सो यो टपिकलाई अब यहीँ इन्ड गरिदिउँ। ओके गाइस, सो यही हो फ्लावर। फ्लावर चाहिँ पुरा फलेर पनि है झरिसकेको रहेछ। हामी चाहिँ अलिकति ढिलो आइपुग्यो। एक दुई हप्ता अगाडि चाँडो आएको भए चाहिँ प्रोपरली अलि राम्रोसँग देखिन्थ्यो होला, तर सबै झरिसक्यो, हल्का फुल्का रहेछ अलिकति अलिकति। हामी यहाँ कहाँ जानु लाग्यो? के रहेछ तलतिर यस्तो फ्लावरहरू, सानो सानो फ्लावरहरू। टिप्दिउँ कि के हो? टिप्न त नटिपौँ, टिप्यो होइन। ए यो फ्लावर अब कस्तो हुँदो रहेछ फ्लावर। ओहो यस्तो हुँदो रहेछ ल साकुरा फ्लावर। यसलाई के भन्छ कि अर्को नाम? यसलाई के भन्छ अरे? है बवाल छ। के हो यहाँ हामी जिम गर्ने ठाउँमा आइपुग्यो है गाइज। होइन यहाँ बडी गर्ने ठाउँमा आइपुग्यो। यसो एक दुई लट हानिदिन्छु यहाँ, यसो जिम हानिदिउँ न। अँ त्यसरी नै हो। अँ मिले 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 हो मिले हो। यस यो फेरि यसो तल खुट्टाको मसाज हुन्छ। बाफ रे बाफ। हे सक्दिनँ यार।
म हेरौँ।
ल स्टार्ट।
यहाँ धेरै किलो रहेछ नि, यहाँ राख्नु मिल्दैछ नि त।
राख्नु मिल्छ त्यहाँ?
50 किलो यार।
50 किलोको यो?
अँ हेरौँ न यहाँ।
50 त होइन होला।
50।
होइन 20 किलोको ढक रहेछ।
कस्तो 20 हो र?
उदेखि 20 किलोमा त उठाऊ त तिमीले।
यहाँ तल 50 दिन्छ नि।
खै उठाऊ त?
यी
ए अँ
100 किलो उठाइदिन्छ नि। के राख्ने र?
त्यो निकाले, खत्त निकाले त। कसरी? ल खै 73 ल।
कति किलो हो? 73।
लास्टै छ भारी?
ट्राई हान्नु सबै
म त सक्दिनँ। सेतै सेतो फ्लावर। यो चाहिँ के फ्लावर रहेछ यो? यो त नेपालमा पनि पाइन्छ कि होइन यो? हेर त सुरज। खै यसको पात त तल छ। महँगो बास्ना आउँछ त यार।
है
त
है
एउटा यहाँ यसो टिपाउँ न, कोही मान्छेले देखेको छैन नि। देखेको छैन, कसैले देखेको छैन, म टिप्छु।
एउटा यस्तो फोटो खिचिदिनु त फुलको। एकान्त भएको रमाइलो हुन्छ यहाँ होइन।
दामी महँगो बास्ना आउँछ यार। पुरा फुल बडी जिम हाउसको छ। अँ जाम छोड्दै उता। जाम, यो हाम्रो काम होइन। यहाँ दिइरहेछ, यहाँ जिम सिम हेर्नु होला गाइज। यतापट्टि पनि दिइरहेछ है आनन्दले।
5 minutes later.
ओ guys, मैले होइन यो फ्लावरभन्दा, साकुरा फ्लावरभन्दा बल बल फ्लावरहरू मैले देखेको या हेर्नु ल गाइज फ्लावर है। के के यहाँ कति थरीको फ्लावर छ। एउटा यो फ्लावर भयो होइन, अनि एउटा यो फ्लावर भयो, एउटा चाहिँ यो व्हाइट फ्लावर। यो व्हाइट फ्लावर झन् क्या क्युट। अनि अर्को छ यो रोज जस्तै फ्लावर, यो रोज चाहिँ हो कि क्या हो, रोज चाहिँ हो जस्तो छ। अनि यो पनि फ्लावर, बवाल बवाल फ्लावर छ। स्याट लगाएर यो पनि फ्लावर है। यस्तो दामी फ्लावर। म फ्लावर लभर त होइन, तर यसो फ्लावर हेर्दाखेरि त दामी लाग्ने क्या। स्याट हेर्नु न सर बवाल। ल यो झन् के खालको फ्लावर यार यो व्हाइट, एउटै प्लान्टमा व्हाइट एन्ड कस्तो ग्रे हो कि खै कस्तो टाइपको फ्लावर छ। यो झन् अजुबा टाइपको फ्लावर लगाएर के हो यार यो, फलफुल जस्तो गेडा जस्तो छ।
पनि फ्लावर फ्लावर फ्लावर, वा दामी दामी। जाऊँ ल है। ओके गाइस, फ्लावर पनि हेर्नुभयो होला तपाईँहरूले होइन, साकुरा फ्लावर कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला है। यो चाहिँ अप्रिलमा फुल्ने फ्लावर हो, वर्षमा एकचोटि फुल्छ फ्लावर चाहिँ। मैले केटाहरूलाई सँगै जाऊँ भनेको थिएँ, केटाहरू चाहिँ आउनु मानेन, सो मैले एक्लै आइपुगेँ फ्लावर हेर्नको लागि। र मैले साथमा भाइलाई पनि लिएर आएको छु। कस्तो छ, कस्तो लाग्यो फ्लावर होइन त? दामी लाग्यो, फोटो सोटो पनि खिच्यो होइन।
आँखा त सेतै भयो क्या त।
त्यो फ्लावर हेर्दाखेरि महँगो महँगो क्या, बास्ना पनि दामी। अनि यो फोटो चाहिँ मैले इन्स्टाग्राममा हाल्छु, इन्स्टाग्राममा तपाईँहरूले फलो गर्नुहोला। इन्स्टाग्राममा मेरो आइडी चाहिँ मिस्टर शान्ति PMGR रहेको छ। अब चार्ज सकिन लागिसक्यो मेरो, कति 9-10% जति भयो मेरो चार्ज लगभग। अब हामी चाहिँ अब नयाँ ठाउँ गएर तपाईँहरूलाई फेरि देखाउँछौँ है गाइस। ओके, सो आजको भ्लग चाहिँ यहीँसम्म। अनि सुरुदेखि मेरो अन्तिम भ्लग हेर्नुभएको सबैजनालाई thank you so much and see you in next vlog. Take care, bye.